नमस्कार, म अनिसा नेपाली ज्योतिष च्यानलमा हजुरहरूलाई हार्दिक स्वागत गर्दछु। आज म तपाईहरू सामु विक्रम सम्वत 2078 साल बैशाख 11 गतेको राशिफल लिएर उपस्थित भएकी छु। यो राशिफललाई तयार पार्नु भएको छ ज्योतिष पण्डित श्री हरि भण्डारीज्यूले। चिना टिप्पण बनाउन, विश्लेषण गर्न तथा वास्तु परामर्श लिन गुरुज्यूलाई सम्पर्क गर्न सक्नुहुनेछ। सुरु गरौँ आजको पञ्चाङ्गबाट। आज मिति विक्रम सम्वत 2078 साल बैशाख 11 गते शनिबार, इस्वी सम्वत 2021 अप्रिल 24 तारिक, नेपाल सम्वत 1141 पोहेलागा द्वादशी, राक्षस नामक संवत्सर, सूर्य उत्तरायण, बसन्त ऋतु, चैत शुक्ल द्वादशी, चन्द्रमा मिथुन राशिमा, पूर्व फाल्गुनी नक्षत्र, ध्रुव योग, भव करण। नेपालमा सूर्योदय बिहान 5:30 भयो भने सूर्यास्त साँझ 6:33 हुनेछ। आज जन्म लिने बच्चाको मिथुन राशि हुनेछ। आज महत्त्वपूर्ण कार्यका लागि बाहिर निस्कनु पर्दा जौ मुखमा राखेर जुनसुकै दिशाको यात्रा गरे पनि शुभ फल प्राप्त हुनेछ। आज कुनै महत्त्वपूर्ण कार्यको सुरुवात वा शुभ यात्रामा निस्कन आजका लागि शुभ समय बिहान 7:28 देखि 8:46 सम्म रहेको छ। यो समय नेपालको राष्ट्रिय समयमा आधारित समय हो। ठाउँ अनुसार समय, तिथि, नक्षत्र इत्यादि पनि अन्तर हुनेछ। सुरु गरौँ मेषदेखि मीनसम्मका 12 राशिका दैनिक फलहरू। पहिलो राशि रहेको छ मेष राशि। मेष राशि हुनेहरूको लागि आज चौथो घरमा चन्द्रमा भए पनि लाभदायक रहनेछ। नयाँ काम धन्दा वा व्यापार व्यवसाय सुरु गर्ने अनुकूलता मिल्नेछ। व्यापार व्यवसायबाट मेहनत गरे बमोजिम लाभ लिन सकिनेछ। सानातिना पारिवारिक समस्यामा रुमलिनु पर्नेछ। शरीरमा थकानको अनुभूति हुन सक्छ। तथापि घर परिवार, पारिवारिक सुख, मानिसजनको सेवा सुसारमा समय बितेको पत्तो पाउनुहुन्न। आजका लागि शुभ अङ्क 3 र शुभ रङ पहेँलो हो भने कुनै शुभ कर्म गर्नु पूर्व वा यात्रामा जानु अघि आज कार्यसिद्धि मन्त्र ओम वक्रतुण्डाय नमः न्यूनतम 21 पटक जप गरी आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। वृष राशि। सामाजिक काममा दौडधुप हुन सक्छ र धार्मिक सामाजिक क्षेत्रबाट मान सम्मानित हुने अवसर पाइनेछ। व्यावसायिक क्षेत्रबाट राम्रै लाभ प्राप्त हुनेछ। आम्दानीका नयाँ नयाँ मार्ग पत्ता लाग्नेछन्। पारिवारिक सुख मिल्नेछ। मातापिता वा अभिभावक वर्गबाट आवश्यक सहयोग प्राप्त हुनेछ। स्वास्थ्यमा सकारात्मक सङ्केत देखिनेछ। चाहना बमोजिम कार्य सम्पन्न गर्न सकिनेछ। आजका लागि शुभ अङ्क 2 र शुभ रङ घिउ रङ हो भने कुनै शुभ कर्म गर्नु पूर्व वा यात्रामा जानु अघि आज कार्यसिद्धि मन्त्र ओम सिद्धिलक्ष्मी नमः न्यूनतम 11 पटक जप गरी आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। मिथुन राशि। दिन रमाइलो गरी बित्ने, सामाजिक र पारिवारिक सम्बन्ध सुदृढ हुनेछ। कुटुम्ब र भान्जाभान्जीसँग सुमधुर सम्बन्ध कायम हुनेछ। पारिवारिक खुसी मिल्नेछ। आर्थिक पक्ष सुदृढ रहनुका साथै समस्याहरू समाधान हुनेछन्। महत्त्वपूर्ण स्थानमा बोली बिक्ने सम्भावना सङ्केत छ। विभिन्न सामग्री किनमेल गर्न आजको दिन राम्रो छ। स्वास्थ्य सबल रहनेछ। बन्द व्यापारमा फाइदा छ। आजका लागि शुभ अङ्क 1 र शुभ रङ सिमलिक रातो हो भने कुनै शुभ कर्म गर्नु पूर्व वा यात्रामा जानु अघि आज कार्यसिद्धि मन्त्र ओम हनुमते नमः न्यूनतम 21 पटक जप गरी आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। कर्कट राशि। सुरुमा साथीभाइ र घर परिवारबाट सोचेको सहयोग प्राप्त हुँदैन। स्फूर्ति र उमङ्गको कमी हुनेछ। तर अपराह्नतिर विलासिता र रमणीयतातर्फ मन आकर्षित हुनेछ। भोग विलास र रमाइलोपनमा खर्च वृद्धि हुन सक्छ। प्रारम्भमा मनमा दोधार भए पनि अन्त्यमा जोस र जागर बढ्नेछ। महत्वाकांक्षा त्यागी अघि बढेमा लाभ मिल्नेछ। आजका लागि शुभ अङ्क 3 र शुभ रङ कालो हो भने कुनै शुभ कर्म गर्नु पूर्व वा यात्रामा जानु अघि आज कार्यसिद्धि मन्त्र ओम केतवे नमः न्यूनतम 7 पटक जप गरी आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। सिंह राशि। खुला आशा र महत्वाकांक्षा त्यागी अघि बढ्नु श्रेयस्कर हुनेछ। प्रतिशोधको भावना त्याग्नु राम्रो हुनेछ। आफूले गरेको प्रयास र उद्यममा निराशा भोग्नुपर्छ। कृषिजन्य व्यापारमा गरिएको मेहनत लाभ प्राप्त हुन नसक्दा दिक्क लाग्न सक्छ। सानातिना कामको झमेला आउन सक्छ। अनावश्यक यात्राबाट जोगिनु राम्रो हुनेछ। आजका लागि शुभ अङ्क 2 र शुभ रङ सेतो वा पहेँलो भने कुनै शुभ कर्म गर्नु पूर्व वा यात्रामा जानु अघि आज कार्यसिद्धि मन्त्र ओम बृहस्पति नमः न्यूनतम 19 पटक जप गरी आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। कन्या राशि। मातापिता वा मानिजनको सहानुभूति र आशीर्वाद मिल्नेछ। गरेका काम सफल हुनेछन्। सम्मान र साख आर्जन गरिनेछ। अब कर्मप्रति समर्पित भई भाग्यबल बढाउने समय आएको छ। त्यसैले पेसा वा व्यवसायमा उन्नतिका लागि गरिएका प्रयास सफल हुनेछन्। चिताउँदै नचिताएको काम कुनै महत्त्वपूर्ण कार्य सिद्धि हुनेछ। आजका लागि शुभ अङ्क 1 र शुभ रङ कालो भने कुनै शुभ कर्म गर्नु पूर्व वा यात्रामा जानु अघि आज कार्यसिद्धि मन्त्र ओम स्थान देवताभ्यो नमः न्यूनतम 11 पटक जप गरी आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। तुला राशि। बिहान धर्म, दर्शन र आध्यात्मतर्फ मन आकर्षण हुनेछ। आज कर्म क्षेत्रमा चन्द्रमाको प्रवेश हुँदैछ, त्यसैले बन्द व्यापार र काम धन्दाका क्षेत्रमा खट्ने समय आएको छ। लामो दूरीको यात्राका लागि अनुकूल समय छ। दाम्पत्य सुख, प्रेम सम्बन्ध तथा पारिवारिक स्थितिमा सुधार आउनेछ। दीर्घकालीन व्यवस्थापनका क्षेत्रमा आर्थिक लगानी हुनेछ। आत्मविश्वासमा अभिवृद्धि हुनेछ। मातापिता र अभिभावक वर्गसँग राम्रो सम्बन्ध रहनेछ र महत्त्वपूर्ण सल्लाह सुझाव प्राप्त हुनेछ। कर्मचारीले प्रशंसा पाउनेछन्। घरयासी काममा दिलचस्पी बढ्नेछ। कर्मसिद्धिको समय छ। आम्दानीमा कमी आउने छैन। आजका लागि शुभ अङ्क 9 र शुभ रङ सेतो वा पहेँलो भने कुनै शुभ कर्म गर्नु पूर्व वा यात्रामा जानु अघि आज कार्यसिद्धि मन्त्र ओम गुरवे नमः न्यूनतम 21 पटक जप गरी आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। वृश्चिक राशि, गरेका प्रयासमा ढिले भए पनि सफलता आर्जन गर्न सकिनेछ। सानो प्रयासले अदालत वा प्रशासनका क्षेत्रमा रोकिएका काम अघि बढ्नेछन्। पहिले गरेका क्रियाकलापको मूल्याङ्कन र प्रशंसा हुनेछ। दिउँसोबाट भाग्य स्थानमा चन्द्रमा पुग्नाले परोपकार र धार्मिक क्षेत्रमा मन आकर्षित बन्न सक्छ। पारिवारिक समस्याहरू हल हुनेछन्। आजका लागि शुभ अङ्क 8 र शुभ रङ कालो हो भने कुनै शुभ कर्म गर्नु पूर्व वा यात्रामा जानु अघि आज कार्यसिद्धि मन्त्र ओम अञ्जनी सुताय नमः न्यूनतम 21 पटक जप गरी आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। धनु राशि, मध्याह्नसम्म दाम्पत्य जीवन र प्रणय सम्बन्धमा शुभ फल प्राप्त हुनेछ। तर दिउँसो आठौँ घरमा चन्द्रमा जाने भएकाले माया, प्रेम, रतिराग र भावुकताका क्षेत्रमा खराब ऊर्जा प्राप्त हुने सङ्केत छ। संयम र सचेत रहनुपर्छ। सानातिना घरेलु समस्याहरू देखिए पनि तिनले दैनिकीमा खास फरक पार्ने स्थिति छैन। जीवनसाथीसित वैचारिक मतभेद हुन सक्छ। आजका लागि शुभ अङ्क 7 र शुभ रङ गुलाबी वा सिन्दुरे हो भने कुनै शुभ कर्म गर्नु पूर्व वा यात्रामा जानु अघि आज कार्यसिद्धि मन्त्र ओम कुलदेव्य नमः न्यूनतम 11 पटक जप गरी आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। मकर राशि, उल्झन सुल्झाउने महत्त्वपूर्ण दिन हो। तर्क वितर्क, वाद विवाद, छलफल र पढाइ लेखाइका क्षेत्रमा सक्रिय भइनेछ। दिनभरि मन प्रफुल्ल रहनेछ। शान्त र रमाइलो वातावरणको सिर्जना हुनेछ। याद गर्नुहोला, आज जसरी भए पनि घर व्यवहार, भौतिक सुख र माया प्रेमका लागि समय निकाल्ने दिन हो। खानपिन, घुमघाम एवं भेटघाटको बेला छ। दिन छिपिँदै जाँदा समय भाग्यशाली हुनेछ। आजका लागि शुभ अङ्क 6 र शुभ रङ सिर्के मिर्के बुटे हो भने कुनै शुभ कर्म गर्नु पूर्व वा यात्रामा जानु अघि आज कार्यसिद्धि मन्त्र ओम राहवे नमः न्यूनतम 18 पटक जप गरी आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। कुम्भ राशि, बौद्धिक र चिन्तनमूलक क्रियाकलाप दिन बित्नेछ। घर परिवार र सन्तति पक्षको सहयोग मिल्नेछ। यसरी बिहान ज्ञानगुणका क्षेत्रमा मन आकर्षित भए पनि दिउँसोबाट प्रतिकूल समय सुरु हुनेछ। आर्थिक समस्याले सङ्कट उत्पन्न गर्न सक्छ। खर्च बढ्न सक्छ। रिसको कारणले असर पुर्याउने सम्भावना समेत छ। आत्मबल र संयमता गुमाउनु हुँदैन। आजका लागि शुभ अङ्क 5 र शुभ रङ हलुका निलो वा आकाशे हो भने कुनै शुभ कर्म गर्नु पूर्व वा यात्रामा जानु अघि आज कार्यसिद्धि मन्त्र ओम सरस्वती नमः न्यूनतम 11 पटक जप गरी आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। मीन राशि, सानातिना घरेलु समस्यामा दौडधुप गर्नुपर्ने भएकाले सुरुमा खिन्नता बढ्न सक्छ, तर दिन नराम्रो छैन। गरेको प्रयासबाट सार्थक सफल प्राप्त हुनेछ। ज्ञान, गुण र दार्शनिक विषयमा आकर्षित भइनेछ। कल्पना र भावुकतालाई व्यवहारमा उतार्न आजको दिन अनुकूल हुनेछ। डुबेको धन अप्रत्याशित ढङ्गले फिर्ता आउन सक्छ। आजका लागि शुभ अङ्क 4 र शुभ रङ रातो वा पहेँलो हो भने कुनै शुभ कर्म गर्नु पूर्व वा यात्रामा जानु अघि आज कार्यसिद्धि मन्त्र ओम गौयादि षोडशमातृत्योभ्यो नमः न्यूनतम 16 पटक जप गरी आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। हजुर, यो रह्यो मेषदेखि मीनसम्मको 12 राशिका दैनिक राशिफलहरू। हजुरहरूलाई यो भिडियो कस्तो लाग्यो कृपया आफ्नो प्रतिक्रियाहरू कमेन्ट गर्न नभुल्नुहोला। साथै यो भिडियोलाई लाइक, कमेन्ट, सेयर तथा सब्सक्राइब गर्न पनि म हजुरहरू समक्ष हार्दिक अनुरोध गर्दछु। यो भिडियोलाई अन्त्यसम्म हेरेर साथ दिनुभएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद। हजुरहरूको दैनिक शुभ रहोस्। धन्यवाद, नमस्कार।